के
बिर्सनै नहुने गराउँछु त म पनि।
ल ल।
यात्रा सफल होस्, मालिका माताले सुरक्षा गरून्।
हेलो नमस्ते, welcome छ फेरि पनि हजुरहरूलाई अर्को दिनमा। अनि सो म चाहिँ आज जाजरकोटमै छु। अनि आज चाहिँ म जाँदैछु हिजो भेट भएको दाई दिदीसँग म्यामसँग चाहिँ म यहाँ माथि कालिका कि के मन्दिर भन्ने ठाउँमा जाँदैछु। 6, 6:30 भयो। अब चाहिँ म मन्दिर जान्छु। माथि गएर एकजना म्यामलाई भेट्छु, त्यहाँबाट अलिक माथि दुईजना दाईहरूलाई भेट्छु। भिडियो हेर्दै गर्नु होला। मैले चाहिँ हिजो यहाँनिर कपडा धोएर सुकाएको थिएँ, सबै कपडाले यता राख्दैछ कि भिजेछ हेर्नु न। फेरि मैले निचोरेर अहिले चाहिँ मैले सुकाएको छु। अब जाँदैछु म। यहाँ हाम्रो हिजोको म्यामलाई भेटिसकेको छु। अनि अब चाहिँ हामीले फेरि दाईहरूलाई माथि गएर भेट्नुपर्ने हुन्छ, दुईजना दाईहरूलाई चाहिँ। ल भिडियो हेर्दै गर्नु होला। यहाँबाट चाहिँ अब हामी दुईजना जानुपर्ने हुन्छ। लड्नु भयो। ल नमस्ते। ल यहाँ फेरि अर्कोजना दाईलाई पनि भेटिसक्यौँ हामीले। ल पारितिर चाहिँ अलिकति बादल लागिरहेछ। पुरै बिहान उठ्दा त सबैतिर थियो है, अहिले पछि उक्ल्यो।
अहिले माथि माथि गइरहेको।
अहिले चाहिँ हामी यहाँ आइपुगेको छु साथीहरू। हामी आएको चाहिँ यताबाट हो भने अब हामी चाहिँ पुग्दैछौँ। यो डाँडामा जानुपर्ने हुन्छ। माथि पनि बादल त्यता लागिरहेछ बिचतिर।
अहिले तल लागेको थियो, अघि माथि खुल्यो, तल लागिरहेको छ।
यतापट्टि चुला।
त्यहाँनिर खुल्ला भइरहेछ, तर यहाँ भन्ने पुरा बादल लागिरहेछ कि साथीहरू। के भन्छ अरे हजुरको माइती कुन ठाउँ हो र?
नलगार नलगार नगरपालिका जाजरकोट त जाजरकोटमा हो नलगार।
नलघाट भनेको जाँगर। ए अब यताबाट जाने हो? ए बल्ल सखुवा देखेँ है मैले जाजरकोटमा आएर चाहिँ बरु। हाम्रोतिर त सखुवै सखुवा हुन्छ। ल यो ट्याङ्की चाहिँ भेरी नगरपालिकाको ट्याङ्की रे। तर बजारमा खाने पनि सबै यही पानी होइन त? सदरमुकामभरि खाने पानीको ट्याङ्की यही अरे साथीहरू। अलिकति माथि रहेछ बजारभन्दा। यो पानी चाहिँ कताबाट ल्याएछ त? माथिबाट?
हाम्रो गाउँमा पनि यही पानी लगायो मेरो।
डोल्पामा त
पानी बिग्रेर सबैजना अनि अस्ति यहाँ
अब यो उकालो हो।
यो
अब चाहिँ हामी रोड यता हामी रोड यो बाटो जान्छौँ। मन्दिर दर्शन गर्ने समय बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म। ल त साथीहरू, अहिले चाहिँ हामी यस मालिका मन्दिर जाने बाटो चाहिँ प्रवेश गर्नै लागेको छौँ। देख्दैन, पछाडि बस्नुभयो भने चाहिँ देख्नुहुन्छ झन्। उता जाने हो कि
हजुर, होइन, उहाँको जुत्ता लाउनु भएको छ, उहाँको उहाँको
होइन?
त्यही भएर हजुर नदेखि अगाडि
ननिकाल्नु
कि त अगाडि जानु, म पछाडि हिँड्दै हिँड्दै गर्छु।
हजुर अगाडि जानु भनेको।
उता कटिनुहोस् त,
हो।
यस्तो बादल लागेको छ गर्मी त। ल जाम। बाटो चाहिँ यस्तो ढुङ्गाहरूको पर्खाल छ। ए मन्दिर आइ पनि पो सक्यौँ हामी। ल मन्दिर चाहिँ चप्पल ल्याउन मिल्छ? ल
मन्त्रात सकला सन्तु पूर्ण सन्तु शत्रु बुद्धिनाश परमेश्वर रे बाबा।
धनधान्य देवी बहुपुण्यम लभरम दीर्घमार्चर श्री मालिका देवी माताले रक्षा गरून्, सुशान्ति मनको क्षेत्र हजुरको यात्रा सफल होस्, मालिका माताले रक्षा गरून्।
ल मालिकामा
एउटा
हार्दिक स्वागत छ।
यहाँ।
खोज्न सक्ने
शुभम करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु विनाश।
ल हार्दिक स्वागत छ उहाँलाई। टिका लाउनुहुन्न?
नलगाउँ है, मैले टिका पनि लगाउने र खाता पनि नलगाउनु।
टिका लगाउनु
खानु न
रातो हो नि त
पराठी
ल धन्यवाद।
फेरि बाबाको आफ्नै बाबा बितेको त्यस्तो गर्ने कि
हो।
ए त्यसो भए त ल हाम्रो पूर्व शिक्षक विद्यार्थी असोसिएसनको तर्फबाट हजुरलाई अरू बेला काहीँ
हजुर।
ल
काहीँ टिपोट गर्न ओर्न एकदमै महत्त्वपूर्ण चिजहरू चाहिँ सदा काम लागोस् भनेर यो एउटा उपहार मायाको चिन्ह हजुरलाई।
हजुर हजुर हस् धन्यवाद। के भन्छ अरे फोटो पनि अहिले खिचौँला त।
अब उहाँलाई चाहिँ यात्राको क्रममा फुट्छ भनेर अनि नगरेको, अनि
हजुर। ए हुन्छ, ठिक छ त।
म्यामलाई चाहिँ हाम्रो तर्फबाट है, यो हाम्रो संस्थाको तर्फबाट, हाम्रो विद्यार्थी तर्फबाट
ल भिडियो भइरह।
हजुर
है।
ल ल अब फोटो खिचौँ
ल अब पूजा सकेर अनि फोटो खिच्नु होइन।
हो। ल
पूजा गर्नु अनि म हुन्छ।
अब भित्र यसो भित्र जानुहुन्छ नि होइन,
हुन्छ।
भित्र यसो परिक्रमा गर्नु, भित्र पनि यसो गुरुले यसो गरिदिनु।
हजुर चाहिँ जानुहुन्न हो? ए
यो चाहिँ एकदमै चर्चित मालिका मन्दिर, यो जाजरकोटको चाहिँ
हजुर,
जाजरकोटको मालिका मन्दिर हो, मालिका मन्दिर हो, माथि ठुलो मालिका छ, सानो मालिका
जाजरकोटको मालिका मन्दिर, सानो मालिका हो। ल म चाहिँ जाजरकोटमा रहेको सानो मालिका पनि आएर आउन भ्याइसकेँ।
हो।
र भिडियो बाल्ने ठाउँ चाहिँ कता बाहिर हो बाल्ने?
ओम शुभम करोति कल्याणम आरोग्य धन सम्पदा शत्रु विनाशाय।
सक्यो है। ल ल ल मैले चाहिँ यहाँ मन्दिरमा आएर दर्शन गरिसकेँ। अब फोटो खिचौँ है। साथीहरू, बिहान चाहिँ हाम्रो एकजना म्याम र म गएको थिएँ भने फेरि पनि दुईजना दाईहरू चाहिँ हिजोको दाईहरू हामीसँग अहिले जोडिनु भएको छ। अहिले चाहिँ दर्शन गरिसक्यौँ हामीले चाहिँ मालिका मन्दिरको दर्शन गरेर चाहिँ खानासाना चाहिँ यहाँ हामीले चाहिँ क्याम्पमा खाएर चाहिँ अब चाहिँ हामी जाँदैछौँ तल जाजरकोट बजार जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। बाटो चाहिँ अलिकति ओह्रालो ओह्रालो छ यहाँबाट चाहिँ। भर्खरै भर्खरै टन्न भात खाएको फेरि फर्सी जस्तो
ए किन
भर्खरै टन्न भात खाएको फेरि फर्सी जस्तो।
ए किन
होइन, अघि आउँदा उकालोमा गाह्रो भयो, अहिले चाहिँ भात धेर गाह्रो।
कुन जिल्ला त्यो गएर अनि
हो ल अहिले चाहिँ हामी यो सिँढी लगाएको बाटोदेखि चाहिँ रोडमा झरेको छौँ। घाम पनि एकदम मस्तसँगले चर्किँदैछ।
बोकेर पोका पोकी बोक्ने चलन पहिलादेखि अझै नै रहेछ है।
गाडी जाँदैन के गर्नु बिचरा।
बाँच्नै पर्यो जसरी पनि के गर्नु। पहिला पहिला अर्को घामले चाहिँ सीता चामलिङलाई डरायो है, डरायो मार्छ जस्तो छ आज घामले। यहाँ चाहिँ अहिले हामी पृथ्वीनारायण चोकमा आइपुगेको छौँ।
मामा नमस्कार।
नमस्ते।
नमस्ते।
आउँछु, हिजो भेटाउँछु भनेको।
हजुर हजुर, ए हस्,
यसो यसो यो साइडतिर हजुर।
पहिलाको अध्यक्ष हुनुहुन्छ
ए उहाँ त ए अघिदेखि उहाँ कुरा गर्दै
ए हजुर हजुर, हजुर
अब अहिले बेसी गरिनु भन्दा सकुला मैले
हजुर
ल, सर्वप्रथम त
यसो भेटघाट होस् उहाँलाई।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई welcome, स्वागत छ। म तिनवटा कुरा प्रश्न गर्छु। अब
हजुर
यो जुन एक पैसा खर्च नगरेर यति जिल्ला भ्रमण भन्नुभयो नि, सम्भव कसरी भयो?
हजुर हजुर, सम्भव
सानो छोटकरीमा भन्नु
चाहिँ बोल्न सक्यो भने मान्छे बोल्नेको के अरे पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखान सुन्नु भएको होला नि त।
न, त्यो सुन्नु
बोल्न सक्यो भने चाहिँ सम्भव छ, अनि बोल्न सकेन सक्दिनँ भनेर त्यो आँट हिम्मत गरेन भने चाहिँ फेरि सक्दैन।
नै अब फेरि मैले त्यो कुरा त अघि नै पनि बुझिसकेको थिएँ। मैले भन्न खोजेको आफ्नै स्रोतले कसैसँग केही नगरेर चाहिँ कोही एक पैसा खर्च नभएको हो कि बाहिर कसैसँग सहयोग नमागेर आफ्नै सहयोग?
होइन, आफ्नो निजी चाहिँ गएन, अरूले सहयोग गर्दा त गयो नि त।
ए अच्छा अच्छा, हो ल, अब भन्नु पर्यो, बुझिसकेँ मैले।
म हो
अनि त्यसपछि अब कुनै कुरा पनि काम गर्दाखेरि त अलिकति त्याग तपस्या त चाहिन्छ।
एकदमै
मेन एउटै मात्र उद्देश्य भनिदिनुहोस् त यो भ्रमणको।
उद्देश्य भन्दा नि म चाहिँ पहिचान दिनको लागि हिँडेको।
यस,
हामी चाहिँ नेपालीहरू चाहिँ भ्रमण गर्नको लागि लाखौँ लाख खर्च गरेर विदेशतिर जानलाई मात्रै भ्रमण भनिन्छ, तर हाम्रो नेपालमै पनि भ्रमण गर्ने लायकको धेरै पर्यटन क्षेत्रहरू छ। म चाहिँ बिना पैसा पनि हाम्रो नेपाल भ्रमण गर्न सकिँदो रहेछ, 77 जिल्ला भनेर पहिचान दिनको लागि हो।
ठ्याक्कै मैले चाहिँ तपाईँको कुरालाई समर्थन गर्दै हामी बाहिरबाट आएको पर्यटकहरू आयो भने प्रभावित हुने, ओहो भने होटलमा पनि त्यही अनुसारको welcome गर्ने होइन।
हजुर हजुर हजुर
तर हामी नेपालीहरूलाई कोही आयो भने ए ए को हो त अझ ए भन्ने त्यो छ, त्यो राम्रो कुरा पक्ष होइन।
हजुर, हो छ,
र ठिक छ। अब हामीले अब के फर्कँदै हुनुहुन्छ?
हजुर हजुर। आज सुर्खेतको यात्रा। हाम्रो नेपालमा यो पनि छ, पर्यटन प्रवर्धनहरूलाई चाहिँ अझै उच्च स्तरमा राख्छु भनेर हिँडेको मान्छेलाई चाहिँ सरकारले अलिकति ध्यान दिएको छैन। कति बनाउँछ नि त होइन, उनीहरूलाई चाहिँ 1% पनि ध्यान चाहिँ छैन छन चाहिँ। अब
म अलिकति के सहयोग गर्न सक्छु त? के छ फेरि नमिल्ने हुन्छ क्या कसो?
सकिहालिन्छ त्यो हिसाबले।
सकिन्छ।
एकदम खालि सामान्य हो फेरि त्यस्तो।
हजुर हजुर, ए ए हस् हुन्छ, हस् हस् हस्।
म एकैछिन यता पसल पुग्दैन।
ल हामीले चाहिँ यहाँ पूर्व पहिलाको होइन त, पुरानो
पूर्व वार्ड
फुपू अध्यक्ष अनि यो याम के भने पहिलेको 4 नम्बर वडाको फुपू अध्यक्ष हुनुहुन्छ।
भूपू अध्यक्ष, पुरानो पूर्व। हजुर,
अनि उहाँको त धेरै छ के अब उहाँहरूको अहिले मैले भन्न पनि सके आएन।
राम्रो।
एकदम राम्रो व्यक्तित्व, राम्रो व्यक्तित्व हुनुहुन्छ यहाँको। उहाँ कसैलाई बाहिरबाट आएकोलाई अब सबैलाई सरसफाइहरू गर्नेहरू समर्थन पोजिटिभ हुनुहुन्छ।
जस हो हो, ए ए ल, उहाँलाई चाहिँ हामीले भेटेको छु। अहिले चाहिँ हामी ठ्याक्कै जाजरकोटको खलङ्गा बजारको पृथ्वीनारायण चोकमा छौँ।
वर्तमान वडा अध्यक्ष पनि हो।
ए ए हजुर,
म अहिले रेडक्रस कर्णाली प्रदेशको उपमहासचिव, अन्तर्राष्ट्रिय मानवाधिकारको जिल्ला संयोजक।
ए हजुर।
अरू यता पटक
धेरै छ भनिसकेँ नि मैले।
ल त हजुर जस्तो मान्छेसँग भेट्न पाइयो, मेरो बुवा समानको हुनुहुन्छ, हजुरलाई एकदमै आशीर्वाद दिनु होला, एकदमै मेरो सम्मान छ।
ल आशीर्वाद आशीर्वाद भनिसकेँ मैले। ल राम्रो, तपाईँको लक्ष्य सम्पन्न होस् सबभन्दा।
ल हस्, हजुर हजुर,
ल एउटा उहाँको फोटो टु स्टार जर्नल हुनुपर्छ, प्रदीप जङ साहब।
ल हस्।
ए
उहाँ चाहिँ आउने सुरु गर्नुभएको छ, मलाई खबर आएको
ए
कहाँदेखि?
काठमाडौँ अहिले हो कता?
अलिक सुर्खेत हुनुहुन्छ।
ए हो, त्यही भएर पनि होला त आउनु लागेको। अनि हजुरहरूको
ल
यसो कहिले काहीँ हुन्छ हुन्छ।
बाँकी कुरा फोनबाट होला।
ल बुवा।
अस्ति मलाई जाने कर साहबले खाना बोलाउनु भएको थियो, कस्तो परेछ भने बेलुकाको चाहिँ खाना डिनर यतै है भन्नुभएको थियो।
हजुर।
त्यही दिन उहाँको श्राद्ध परेर एक सके बसेको थिएँ, कोही सर भइहाल्नु।
ए
ल
माथि निस्किनु यसो मालिकामा यसो निस्किनु, म माथि नै हुन्छु।
म त धेरै नजिक हो त यता। हजुर हजुर, पछि चाहिँ आउँछु।
अब त नजिक नजिक भयो बुवा। उहाँ पनि अब हजुरहरूको जिल्लामा के अरे एउटा उस गर्न आउनु भएको छ, एउटा कार्य लिएर आउनु भएको छ, नजिक छोरा जस्तो हो। अब जानु न, जाँदै गर्नु, कहिलेकाहीँ भेट गर्नु।
होइन, चिनाजानी हुँदै हुँदैन, भयो भने बिर्सनै नहुने गराउँछु त म पनि।
हो,
म अलि जोक पनि गर्छु।
एकदम एकदम
Every time smile face for the good health.
नचिनिन्जेल को गयो
स्वास्थ्यको लागि हाँस्नै पर्छ।
चिने,
हो।
नचिनिन्जेल को गयो चिनेपछि माया मोह भन्छ नि होइन।
कोही कोही त भन्छन् कुरा नबुझाए बुढो भएर पनि के कुरा गरे भन्छन्, भन्ने भन्दै गर्छ।
ल होइन, भन्दै गर्छ नि, आफ्नो सोच हुन्छ नि बुवा।
एकदमै।
हजुर हजुर, ल ल, यात्रा मङ्गलमय होस्।
ल बुवा, ल हस् हुन्छ बुवा। साथीहरू, म चाहिँ जहाँ बसेको थिएँ यहाँ आरआर होटल, म चाहिँ अहिले निक्लिँदैछु। अनि सो मलाई चाहिँ यहाँ एकजना म्याम हुनुहुन्छ अनि दुईजना दाईहरू जहाँ मलाई हिजोदेखि साथ दिइरहनु भएको छ। उहाँले चाहिँ मलाई अब बस पार्कसम्म चाहिँ सुर्खेत जानको लागि मलाई चाहिँ छोड्न जाँदै हुनुहुन्छ। सो म चाहिँ होटलबाट निक्लेको है त साथीहरू। म चाहिँ यहाँ बसेको थिएँ। ल बस पार्क चाहिँ अलिकति पर छ, 100 मिटर होला है पर। ल चाहिँ म यहाँ सुर्खेत जाने काउन्टरमा बस पार्कमा आइपुगेको छु साथीहरू।
अहिले बिसौँ जिल्ला हो। तपाईँहरूसँग हेरौँ पनि हामीले खाने बस्ने यताउता अहिलेसम्म मिलाइ नै गर्नुभयो सबैजना उहाँहरूले। उहाँ चाहिँ उदयपुरबाट आउनुभएको, उहाँ अहिले 20औँ जिल्ला चाहिँ घुमिसक्नुभयो। उहाँ दिप्सु महागिरी हो होइन, नेपालभरि घुम्ने सबै जिल्ला।
गाडीवाला चाहिँ को कहाँ हुनुहुन्छ?
ए उहाँ स्टाफ साहबहरू नै हुनुहुँदो रहेछ कि, उहाँ चाहिँ नेपाल भ्रमण गरिराख्नु भएको छ कि, डेडिकेट नै हो। अहिले 20औँ जिल्ला हजुरसँग मात्रै भेट गरिदियो पाइदिएको अनि यसो सहजीकरण गरिदिएको, जाजरकोटको व्यक्ति भएर यसो सहजीकरण गरिदिएको मात्रै हामी पनि जाजरकोट नभए पनि होइन, यहाँ बसेपछि हामी नै हाम्रै हो होइन। अनि यहाँबाट सम्भव भएन भने हामी टिकट गरेर पनि हजुरहरूलाई चाहिँ अप्ठ्यारो भयो भने।
जाजरकोटको सदरमुकाम खलङ्गादेखि चाहिँ अहिले सुर्खेत जान लाग्यो। अनि चाहिँ मलाई चाहिँ लिफ्टको व्यवस्था भइसकेको छ। दाइहरूलाई धेरै धेरै धन्यवाद। ल दाइले चाहिँ लिफ्टको व्यवस्था गर्नुभएको छ, जसले गरिदिनु भयो उहाँलाई एकदम thank you so much भन्न चाहन्छु। गाडी चाहिँ कसको हो? ए यो ब्याग राखिदिनु न है, कहाँ राख्ने हो? हो उताबाट जाने हो, यताबाट? ल जानु है, एकदमै धेरै धन्यवाद। अब के भन्ने है, हस् हुन्छ, हिजोदेखि लगभग सँगसँगै भयो है। हस् हुन्छ, म ल हस् हस् म हजुरहरूलाई पुगेर कल गर्छु है। ल ल त त्यो ब्याग एकछिन समातिदिनु त। ल ल ओके, मलाई चाहिँ उहाँहरू छोडिसक्नु भएको छ। म चाहिँ यहाँ अब जानुपर्ने हुन्छ सुर्खेत। अनि सो म चाहिँ चढिसकेँ है त गाडीमा, म चाहिँ गाडीमा चढिसकेँ ल साथीहरू। अब चाहिँ सुर्खेतमा गएर भेटौँला है त साथीहरू। ओके, भिडियो हेर्दै गर्नु होला। दाइ thank you so much है। ल ओके साथीहरू, म चाहिँ अहिले सुर्खेतमा आइसकेको छु। म चाहिँ आज चाहिँ जाजरकोट खलङ्गादेखि चाहिँ म सुर्खेतमा चाहिँ आइसकेको छु साथीहरू। सो त्यही हो, आजको भिडियो के कस्तो भयो हजुरले हेरिहाल्नुभयो। सो अब म कहाँ बस्छु के गर्छु त्यो पनि कन्टिन्यू भिडियो ल्याउने छु। सो भिडियो चाहिँ हेर्दै गर्नु होला है त हजुर।
ल हजुरको च्यानललाई सब्सक्राइब हानिदिनु ल।
ओके, यत्तिको सपोर्ट गर्ने चाहिँ हुनुपर्छ है एकदम।
सपोर्टर चाहिँ हामी सबै सपोर्टरै हो हजुरको होइन, एकदम ठुलो फ्यान पनि हो होइन।
हजुर
तपाईँको सपोर्टर हामी हेरिरहन्छौँ, भिडियोहरू तपाईँको आइरहेको हुन्छ होइन।
हो हजुर
खुसी लाग्छ तपाईँहरू जस्तो मान्छे हामीले देख्न पाउँदा होइन। यसरी अब ट्राभल गरिराख्नु भएको छ, तपाईँको शुभयात्रा होइन।
हजुर, ओके thank you. मेरो उदयपुर। हजुर
तपाईँले चाहिँ धेरै धेरै चाहिँ शुभकामना पनि भन्न चाहन्छु।
हस् thank you. मेरो घर उदयपुर। ए मेरो चाहिँ सीता चामलिङ राई छ। ल साथीहरू, भिडियो चाहिँ यहाँ गाडीबाट भर्खरै झरेको थिएँ अनि यहाँ दाईहरूसँग भेट भयो। ल गएँ है अब। ल ओके, अनि हजुरको नाम?
मेरो नाम चाहिँ दीपक खत्री।
दीपक खत्री। ओके, म चाहिँ गाडीबाट झर्ने बित्तिकै उहाँ पनि यहीँ हुनुहुँदो रहेछ। सो मलाई चाहिँ बस्नको लागि चाहिँ टुङ्गा हेल्प भइसकेको छ साथीहरू, उहाँलाई एकदमै धेरै thank you so much. अनि हजुरहरूले पनि thank you so much भन्नु होला। अनि सो अब चाहिँ म होटल पुगेर आउँछु है त साथीहरू। होटलमा आइसकेको छु, अझ माथि हो।
कहाँदेखि आउनुभएको थियो?
म उदयपुर।
पुरै जिल्ला घुम्नु सबै?
हजुर
भोलि दिउँसो त यहाँ घुम्नुहुन्छ होला है सबै?
हो, म चाहिँ यहाँ आइसकेको छु होटलमा। सो आजको दिनको भिडियो के कस्तो लाग्यो सबै भिडियो हेरिसक्नुभयो। अनि मलाई बस्नको लागि चाहिँ न्यु के अरे न्यु लक्ष्मी होटलले हेल्प गर्नुभएको छ, देखिहाल्नुभयो। Thank you so much. म चाहिँ अहिले सुर्खेतमा छु। ल त भोलिको दिनमा म अर्को भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बाई बाई।